यहाँ यस्तो पानी आयो जुन पानी चाहिँ एकदम प्योर पानी, एकदम शुद्ध पानी, आयुर्वेदिक मिश्रण पनि भयो र त्यो आयुर्वेदिक मिश्रण भएको कारणले गर्दाखेरि मुख धुँदाखेरि आँखा दुखेको मान्छेको पनि निको भएको रहेछ क्या।
पोखरीको जति सांस्कृतिक ऐतिहासिक महत्त्व छ, त्यसको साथसाथै वातावरणीय महत्त्व पनि रहेको छ र विद्यालयसँग, बालबालिकासँग, यो समाजसँग पनि जोडिएको पक्ष छ।
फागुन चैतसम्म पानी हुन्थ्यो। यहाँ हाँसहरू, राजहाँसहरू डुल्थे। यहाँ विभिन्न प्रकारका चराहरू अन्यत्र क्षेत्रबाट चराहरू यहाँ आउने गर्दथे।
दर्शकवृन्द, ऐतिहासिक महत्त्व बोकेको यो क्षेत्रपाटीमा रहेको इखा पोखरी काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गर्न लागेको छ।
काठमाडौँ महानगरपालिकामा पुनर्निर्माण हुने कुराहरू चाहिँ समयमा नै सकिनुपर्छ भन्ने हाम्रो मान्यता हो। कुनै बाधा व्यवधान अडचनहरू आएन भने पक्कै पनि समयमा नै सकिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
3.5 करोड लगानीमा निर्माण हुन लागेको यो इखा पोखरी काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले आज शिलान्यास गर्नुभएको छ।
यानि यानि च पापानि जन्मान्तरे कृतानि च तानि सर्वाणि पदक्षि पदे।
आजदेखि विधिवत रूपमा यसको निर्माण कार्य अगाडि बढेको छ।
मेयर उपमेयरज्यूहरूको पनि सबभन्दा चासोको विषय भनेको यस्तो पुरातात्विक लिच्छविकालीन पोखरी पनि नबनाएर हुन्छ, बन्नुपर्छ भनेर उहाँहरू आफै लाग्नुपर्छ। बारम्बार आइरहनु भएको छ, बारम्बार हेरिरहनु भएको थियो। आँखा दुखेका मान्छेहरूको, आँखा पाकेका मान्छेहरूको यो पानीले आँखा धुँदाखेरि सन्चो हुन्थ्यो, त्यसैले यसलाई मिखा पोखरी पनि भनेर भनिन्थ्यो रे।
खाली जग्गाहरू जहाँ हिजो चाहिँ पोखरी थियो त्यो ठाउँमा पोखरी नै कायम गर्ने र जहाँ पोखरी छैन त्यो ठाउँमा चाहिँ हामी पार्कको रूपमा चाहिँ निर्माण गरेर यो ठाउँलाई चाहिँ खुला क्षेत्रको रूपमा सुरक्षित गर्ने काममा चाहिँ काठमाडौँ महानगरपालिका अगाडि बढिरहेका छन्। तदनुसार पनि काम भइरहेको अवस्था।
दर्शकवृन्द, यो इखा पोखरी पुरानै प्रविधिको प्रयोग गरेर बन्दैछ। यसमा सुर्की चुना लगायतको प्रविधिको प्रयोग हुनेछ भने नयाँ खालको जुन मोडर्न टेक्नोलोजीको यहाँ प्रयोग हुने छैन।
नयाँ आधुनिक ढङ्गको हामी कुनै पनि प्रयोग गर्दैनौँ। हिजो प्रयोग भएका माटोदेखि लिएर संरचनाहरू सबै त्यसरी नै पुरातात्विक ढङ्गबाट चाहिँ यो प्रयोग गरेर सर्वसाधारणले प्रयोग गर्ने गरिकन चाहिँ हामी अगाडि बढ्छौँ।
इखा पोखरी लिच्छविकालीन समयमा निर्मित इखा नारायणको मन्दिर अथवा उहाँको नामबाट राखिएको एउटा ऐतिहासिक पोखरी हो। यो पोखरी हिजोको दिनमा जुन बाङ्गेमुढामा इखा नारायणको पैसा टाँस्ने मूर्ति छ त्यहाँसम्म फैलिएको थियो रे पहिला यो पोखरी। अहिले यो पोखरीको कम्पाउन्ड लगभग 7 रोपनीको हाराहारीमा यसको एरिया छ। भूमिकर कन्या मन्दिरले तिर्दै आएको छ र कन्या मन्दिरभित्रको लालपूर्जामा पर्छ यो इखा पोखरी।
ऐतिहासिक रूपमा पनि निकै नै महत्त्वपूर्ण भएको र सँगसँगै अहिले यो स्कुलको प्राङ्गणमा पनि छ र हामीले यो ठाउँलाई इतिहास र सँगसँगै हामीले वातावरणसँग पनि जोड्न खोजेका छौँ। यो स्कुललाई हामीले इको स्कुलको मोडल स्कुल बनाउनको लागि पनि यो पोखरीको निकै नै महत्त्वपूर्ण भूमिका रहनेछ र त्यस कारणले पनि यो पोखरीको जति सांस्कृतिक ऐतिहासिक महत्त्व छ, त्यसको साथसाथै वातावरणीय महत्त्व पनि रहेको छ र विद्यालयसँग, बालबालिकासँग, यो समाजसँग पनि जोडिएको पक्ष छ।
अब यो इखा पोखरी पनि ऐतिहासिक पोखरी हो। यसलाई हामीले पुनर्निर्माण गर्नलाई धेरै अगाडिदेखि नै प्रयास गऱ्यौँ। अझ काठमाडौँ महानगरपालिकाको प्रवक्ताज्यूको वडा, उहाँले धेरै पहिला पहिलो कार्यकालमा पनि प्रयास गरेको भन्ने कुराहरू पनि भन्नुभयो कुरा र अहिले आएर ती दिनहरूदेखि नै गरेको मेहनतको प्रतिफल नै भन्नुपर्छ। त्यति बेलादेखि सबै समूहलाई मिलाउने, सबै यो डिजाइनदेखि लिएर सबै कुरालाई तारतम्यता सबै मिलाउनको लागि जुन प्रयास उहाँले गर्नुभयो त्यसैको प्रतिफल आज हामी सम्पदामा हुँदै गर्दा हाम्रो कार्यकालमा यो काम सुरुवात गर्न पाउँदै गर्दा एकदम खुसी पनि छु र उहाँको मेहनतले पनि काम गरेको देखिन्छ।
हामी सबैको अपनत्व हुने गरिकन चाहिँ यो इखा पोखरीलाई चाहिँ हामीले प्रयोग गर्न पाइन्छ। पोखरीहरूलाई चाहिँ हामीले बचाउन सक्यो भने मात्र हाम्रो मानवीय जीवनमा पनि अहिले सहयोग हुन्छ। पानी बिनाको जीवन त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि इखा पोखरी हिजोको दिनदेखि नै थियो र अब भोलिको दिनसम्म रहने गरिकन हामीले काम गर्न लागिरहेछौँ भने अहिले लैनचौरको त्यो चाहिँ स्काउटमा पनि अब पोखरी खन्ने भन्ने हामी लाग्न सुरु गरिसकेका छौँ। खाली जग्गाहरू जहाँ हिजो चाहिँ पोखरी थियो त्यो ठाउँमा पोखरी नै कायम गर्ने र जहाँ पोखरी छैन त्यो ठाउँमा चाहिँ हामी पार्कको रूपमा चाहिँ निर्माण गरेर यो ठाउँलाई चाहिँ खुला क्षेत्रको रूपमा सुरक्षित गर्ने काममा चाहिँ काठमाडौँ महानगरपालिका अगाडि बढिरहेका छन्। तदनुसार पनि काम भइरहेको अवस्था।
यो इखा पोखरी चाहिँ अब त्यही हो, पुरानै पोखरी हो होइन। हामीले पुनर्निर्माण गर्न खोजेको, पुनर्निर्माण भन्दा पनि रिभाइभ गर्न खोजेको भनौँ न। त्यसलाई चाहिँ अब ठेक्का मार्फत काठमाडौँ महानगरपालिका सम्पदा विभागले चाहिँ ठेक्का मार्फत यो कार्य चाहिँ इखा पोखरी विकास कार्य भनेर चाहिँ हामीले अघि सारेका छौँ।
हाम्रो महानगरको प्रवक्ता नवीन मानन्धरज्यू यो विद्यालयको अध्यक्ष पनि हो प्रवक्तासँगै।
उहाँले बारम्बार कन्या मन्दिरको सौन्दर्यलाई यो पोखरीसँग जोडेर हेर्नुभएको छ। त्यो सँगसँगै मेयर उपमेयरज्यूहरूको पनि सबभन्दा चासोको विषय भनेको यस्तो पुरातात्विक लिच्छविकालीन पोखरी पनि नबनाएर हुन्छ, बन्नुपर्छ भनेर उहाँहरू आफै लाग्नुपर्छ। बारम्बार आइरहनु भएको छ, बारम्बार हेरिरहनु भएको थियो। हिजोको दिनमा काम नहुँदा पनि किन भएन भनेर मदेखि लिएर सम्बन्धित विभाग र निकायहरूलाई पनि उहाँहरू सबैजनाले सोध्नुहुन्थ्यो। त्यसले गर्दा मलाई लाग्छ अब यो टेन्डर प्रक्रियामा गएर अहिलेबाट आजबाट काम जुन शिलान्यासको काम सुरु भयो यो माघसम्म भनिएको छ, तर माघ नपुग्ने गरी सम्पन्न हुन्छ।
के गर्दै हुनुहुन्छ?
हामीले अहिले ब्लू इकोसिस्टम अथवा भनौँ पानीसँग सम्बन्धित विभिन्न हाम्रा ढुङ्गे धारादेखि लिएर पोखरीहरूलाई पनि पुनर्जीवित गर्ने कामहरू गरिरहेका छौँ। कतिपय ढुङ्गे धाराहरूमा पानी नआएको ठाउँमा हामीले अहिले एक्सपर्टहरूसँग टिमसँग बसेर नै पानी आउनको लागि कता के रोकिएको छ भनेर रिसर्च गरेर पनि कामहरू अगाडि बढाइरहेका छौँ। धेरै ठाउँमा हाम्रो हितीहरू, लो हितीहरूको रिभाइभ भइसकेको छ भने पोखरी पनि त्यसरी नै हामीले रिभाइभ गर्न खोजिरहेका छौँ र थुप्रै ठाउँमा काम अघि पनि बढिसकेको, रिजल्ट पनि आइसकेको, त्यसमध्ये यो एउटा नमुना काम।
मल्लकालीन अवस्थामा विभिन्न ठाउँहरूमा पोखरी बनेको छ। एउटा पोखरीबाट अर्को पोखरी लिङ्कअप गरेर चाहिँ यहाँ पानी ल्याइरहेको देखिन्छ। यो इखा पोखरीको चाहिँ सबैभन्दा पहिला चाहिँ यो पोखरी हो। यो पोखरी सँगै चाहिँ यहाँ खापोखरी भन्ने पनि छ, खापोखरी छ, त्यसपछि अब महाराजगञ्जमा छ होइन, त्यसपछि आएर लैनचौरमा छ। यी सबै चाहिँ यसमा लिङ्कअप छ। र यहाँ यस्तो पानी आयो जुन पानी चाहिँ एकदम प्योर पानी, एकदम शुद्ध पानी। त्यो पानी यस्तो त्यसमा चाहिँ यस्तो मिश्रण पनि भयो कि आयुर्वेदिक मिश्रण पनि भयो र त्यो आयुर्वेदिक मिश्रण भएको कारणले गर्दाखेरि पानी चाहिँ मुख धुँदाखेरि आँखा दुखेको मान्छेको पनि निको भएको रहेछ क्या। अनि त्यसपछि आएर चाहिँ आँखा दुख्ने मान्छेहरू सबै चाहिँ यहाँ आएर चाहिँ यो पानीले चाहिँ आँखा चाहिँ धोयो भने चाहिँ निको भएको किंवदन्ती अनुसार चाहिँ छ। त्यस कारणले पनि त्यो बेला चाहिँ आँखा पोखरी इखा, इखा भनेको संस्कृतिमा आँखा नै हो र अहिले चाहिँ इखा पोखरीको नामबाटै यो प्रसिद्ध छ। र यो पोखरी आज यहाँ जुन चाहिँ जहाँ यहाँ अहिले जुन देखिरहेछ यो सानो आकारमा छ, तर इखा नारायण त्यो बाङ्गेमुरामा छ। यो पोखरीको चाहिँ स्पेस चाहिँ त्यहाँसम्म छ अरे। त्यो इखा नारायण चाहिँ यो इखा पोखरीको बिचमा बस्नुहुन्थ्यो अरे। भनेपछि नारायणसँग जोडिएको चाहिँ इखा पोखरी आज चाहिँ छोटो हुँदै गयो। सानोलाई अब फेरि ठुलोको रूपमा चाहिँ सर्वसाधारणले प्रयोग गरिकन मल्लकालीनमा बनेको इखा पोखरीलाई अबको दिनमा अग्रगामी रूपमा पछाडिसम्म पनि पछाडिको पुस्ताले पनि प्रयोग गर्ने गरिकन र हिजो जसरी बनेको छ यसमा माटोहरू छ होइन, त्यो देउचा भन्ने छ, त्यो देउचालाई नै प्रयोग गरिकन यो इखा पोखरी हामी बनाउँछौँ र मनमोहक इखा पोखरी बनाउनुतिर हामी लागि परेका छौँ।
जलकुम्भी बढी भएर हामीले यसलाई निकाल्यौँ, पानीको सौन्दर्य राखौँ भनेर हामी 12-15 जना टिचरहरूले दुईवटा काठको र डोरीको सहायताले चाहिँ यो पोखरी सफा गरेका थियौँ। भनेपछि त्यति बेला पानी चाहिँ लगभग 3 फिटभन्दा बढी पानी, फुटभन्दा बढी पानी थियो। भनेपछि त्यति बेलासम्म फागुन चैतसम्म पानी हुन्थ्यो। यहाँ हाँसहरू, राजहाँसहरू डुल्थे, यहाँ विभिन्न प्रकारका चराहरू अन्यत्र क्षेत्रबाट चराहरू यहाँ आउने गर्दथे। सधैँ पानी नरहने भएको त 54-55 सालबाट पानी सुक्न लाग्यो। अनि 62-63 सालसम्म पनि 1-2 महिना रहन्थ्यो, नरहने हुन्थ्यो, 10 महिना जति रहन्थ्यो। अहिलेको अवस्थामा आयो भने त पानी लगभग लगभग 4 महिना 5 महिना बर्सातको टाइममा अथवा 6 महिना मात्रै रहन्छ, त्योभन्दा टाइम बरु पानी रहँदैन। दर्बिलो मनले हर्ष र विभोरका आवाजहरू म तपाईँसँग व्यक्त गर्दैछु। हाम्रै पालामा, हाम्रै बेलामा हामी टिचरहरू सँगसँगै भएको, हाम्रो व्यवस्थापनसँगै भएको, अहिलेको महानगर कार्यपालिकासँगै भएको बेलामा जसरी बन्न थाल्यो, कतै न कतै हामी पनि यसका बनाउनमा चाहिँ एउटा इट्टा थप्ने मान्छे हौँ भन्ने हिसाबले र यो बन्छ भन्दाखेरि कम्तीमा पनि एउटा हामीले देशको सम्पत्तिलाई संरक्षण गऱ्यौँ, देशको एउटा जुन हाम्रो लिच्छविकालीन सम्पदा हो त्यो सम्पदालाई हामीले संरक्षण गर्न सक्यौँ, एउटा इतिहासलाई हामीले कायम राख्न सक्यौँ भनेर वरिपरिका मान्छे त देखि लिएर एउटा नेपालको पल्लो छेउको मान्छे खुसी हुन्छ भने हामी दैनिक रूपमा म दिनमा 12 घन्टा कन्या मन्दिर बस्छु, कन्या मन्दिर 12 घन्टा बस्ने मान्छे त अवश्य म खुसी छु।
नयाँ आधुनिक ढङ्गको हामी कुनै पनि प्रयोग गर्दैन। हिजो प्रयोग भएका माटोदेखि लिएर संरचनाहरू सबै त्यसरी नै पुरातात्विक ढङ्गबाट चाहिँ यो प्रयोग गरेर सर्वसाधारणले प्रयोग गर्ने गरिकन चाहिँ हामी अगाडि बढ्छौँ।
सम्पदा तथा पर्यटन विभागले चाहिँ विशेष गरेर मूर्त अमूर्त सम्पदाहरूको संरक्षण, प्रवर्धन, विकास गर्ने काम नै गरिरहेका छौँ। अब यसमा हामीले अब मूर्त सम्पदाहरू भनेको त तपाईँहरूले यसरी नै हो, यो इखा पोखरी भयो, विभिन्न यो 2000 के अरे 72 सालको भूकम्पले क्षति पुर्याएका जति पनि मन्दिर, मठ मन्दिरहरू भयो, बहाल चैत्य होइन, अनि सत्तलहरू, पाटी पौवाहरू चाहिँ हामीले पुनर्निर्माण गर्ने काम गरिरहेछौँ।